नेपालको पर्यटन क्षेत्रमा सुधार आएको तथ्यांकहरूले देखाएका छन्, तर सरकारी संरचनाले त्यस अनुसार काम गर्न भने सकेको देखिन्न। राजनीतिक खिचातानीकै कारण पर्यटन बोर्डमा भद्रगोल भएको भन्दै त्यसको झन धेरै आलोचना भइरहेको छ। यसै बारेमा थप कुराकानी गर्न हामीसँग स्टुडियोमा ट्राभल एन्ड टुर एजेन्ट नाटाका अध्यक्ष रमेश थापा हुनुहुन्छ। रमेशजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
नेपालमा पर्यटनले गति लिन थालेको पनि देखिन्छ। अब यो पर्यटन विकासमा नाटाको भूमिका चाहिँ के हुन्छ?
पर्यटन विकासमा नाटाको भनेको नयाँ नयाँ डेस्टिनेसनहरूको तपाईँको खोजी गर्ने र त्यसको चाहिँ आइटिनरी प्याकेज टुरहरू बनाउने र विदेशमा गएर चाहिँ त्यसको चाहिँ प्रवर्धनहरू गर्ने, विभिन्न sales mission, exhibition, road show लगायतका कार्यक्रमहरूमा चाहिँ गएर त्यहाँ भएका चाहिँ डिप्लोमेटिक अफिसहरू लगायत अन्य हामी सङ्घ संस्थाहरूको भएको लिगेसीहरूदेखि सम्पूर्ण कुराहरूलाई चाहिँ त्यसलाई प्रयोग गरेर चाहिँ एउटा प्रवर्धनको कार्यक्रम गर्ने, जहाँ सम्भव भएसम्मको सांस्कृतिक कुराहरू समेत लगेर गर्ने र यसरी चाहिँ हामी प्राइभेट सेक्टरहरूले चाहिँ ट्राभल टुरले चाहिँ प्रवर्धनको काममा बढी फोकस गरिरहेको हुन्छौँ र रोजगारी सिर्जना गरेर दिइरहेको हुन्छौँ, राज्यलाई कर तिरिरहेको हुन्छौँ।
अब हालै मात्र पर्यटन मन्त्री सुदन किराँतीले चाहिँ पर्यटन क्षेत्रले लय लिएको र 10 लाख पर्यटन नेपाल भित्रिएको पनि भनेका छन्। के त्यस्तै हो स्थिति? पर्यटन क्षेत्रले लय लिएको नै हो?
अब लय नलिएको भन्न त मिलेन, कोभिड पछि तपाईँको लय त लिएको हो, तर 10 लाख भनेर हामी सधैँ 10 लाखमा मात्र कति अडिरहने। 10 लाख त 2018मा नै आएको, त्यहाँभन्दा अगाडि पनि 8 लाख पर्यटक आइसकेको। तर नेपालको प्राइभेट पर्यटन व्यवसायीहरूले तपाईँको 30-40 लाखभन्दा बढी पर्यटकलाई चाहिँ तपाईँको हस्पिटालिटीदेखि लिएर ट्रान्सपोर्टदेखि ल्यान्ड ट्रान्सपोर्टहरूदेखि लिएर रेस्टुरेन्ट खानाहरूको लागिदेखि लिएर सम्पूर्ण कुराहरू, इन्टरनल कनेक्टिभिटी जुन एयरलाइन्सहरूको अहिले इन्टरसिटी समेतको चाहिँ कनेक्सन भइसकेको छ, त्यसले चाहिँ सेवा प्रदान गर्न सक्ने सक्षमता भइसकेको छ र हामी सधैँ 10 लाखको 10 लाखमै अड्किरहेका छौँ। एउटा कुरा। दोस्रो कुरा, 10 लाख पर्यटनमा के त्यो यथार्थ 100% त्यो 10 लाख पर्यटक विदेशी हो त? एनआरएनहरू आएको होला, उनीहरूको कार्यक्रम भएको छ, यहाँ एजिएम इलेक्सनहरू भइरहेको छ, उताबाट चाहिँ तपाईँको चाडपर्व सेलिब्रेसन गर्नुको लागि तपाईँको चाहिँ आफन्तहरू आइरहेको गइरहेको हुन्छ र कतिपय त तपाईँको विदेशीहरू चाहिँ यहीँ बसेर जुन चाहिँ काम गर्ने एज अ भोलिन्टियर काम गरिरहेकाहरू यहीँ बसिरहेका पनि होलान्, होइन, उनीहरूको हुन्छ। तर हामीसँग एथेन्टिक यति चाहिँ पर्यटक आएको यो क्षेत्रमा जानको लागि, यसको जस्तो एडभेन्चरको लागि आएको, पिलिग्रिमेजको लागि आयो, रिलिजियसको लागि आयो, यसको लागि आयो भन्ने कुराको खास यथार्थ एक्चुअल डाटा चाहिँ तपाईँको मलाई यो हो जस्तो मलाई लाग्दैन। किन 10 लाख पर्यटक आयो होलान्, एराइभल भयो होला, तर त्यसमा पनि हामीले यथार्थ पर्यटक चाहिँ रियल पर्यटक चाहिँ कति आयो भन्ने कुरा चाहिँ त्यसमा पनि म मान्दैन। त्यसो
अब यो पर्यटक आकर्षित गर्न सरकारी निकायको भूमिका चाहिँ कसरी हेर्नुभएको छ?
सरकारी निकायको भूमिका भनेको कुनै पनि कुरा स्टेबल हुनु पर्यो। म 2 वर्षको कार्यकाल बस्दा 4वटा पर्यटन मन्त्रीसँग काम गर्नु पर्यो, 3टा 4वटा श्रीमान सचिवज्यूहरूसँग काम गर्नु पर्यो र हामीले के गर्छौँ भनेदेखि तपाईँको गयो सम्पूर्ण कुराहरू सधैँभरि भनिराखे भनिराखे भनिराखे, अहिलेसम्म प्राइभेट सेक्टरको एउटा कुरा केही पनि भएको छैन। न पर्यटन व्यवसायले आजसम्म उद्योगको दर्जा पाएको छ, न चाहिँ तपाईँको व्यवसाय मैत्री न नीति नियम आएको छ। अहिलेसम्म पनि त्यो टुरिज्म बोर्डको तपाईँको 30-32 वर्ष भयो मलाई जानकारी भएकोमा, तपाईँको कि 6-6 महिनामा हामीले अध्यादेशिक प्रतिवेदन बुझाउनु पनि आज पनि त्यही नै छ, केही पनि चेन्ज छैन। हामीले जति लबिङ गरे पनि, जति कराए पनि, जति व्यवसायीहरूको चाहिँ तपाईँको पिरमर गाह्रो लिएर गएर जाँदाखेरि पनि त्यहाँबाट केही पनि भएको हुँदैन। र दोस्रो कुरो के भने तपाईँको अब 6-6 महिनामा चाहिँ नि श्रीमान सचिवज्यूहरू ब्युरोक्र्याट्स, नेपाल सरकारको ब्युरोक्र्याट्स र तपाईँको मन्त्रीज्यूहरू चेन्ज भइराख्दाखेरि अब हामीहरू त के भन्छ उहाँहरूलाई पढाउने एउटा इन्स्टिट्युसनको जस्तो भएका छौँ र उहाँहरूले पनि सिक्नुहुन्छ, चेन्ज भइसक्छ, सर भइसक्छ र व्यवसायीले कुनै पनि रिटर्न पाएन। त्यसले गर्दाखेरि सरकारले नियुक्त दिँदाखेरि एउटा टिओआर, एउटा टाइम फ्रेम र एउटा चाहिँ नि बटम लाइन दिएर चाहिँ तपाईँको नियुक्ति दिँदाखेरि चाहिँ तपाईँको के हुन्छ भनेदेखि उसले पनि काम गर्न सक्छ र काम गरेन भने पनि त्यसको अब प्राइभेट सेक्टर त्यसपछि उठ्न थाल्छ भन्ने कुरा लाग्छ। र त्यो सरकारी निकायबाट चाहिँ हामीलाई पर्यटन मैत्री, इमिग्रेसनको कुरा होस्, तपाईँको फरेन करेन्सीको कुराहरू होस्, तपाईँको अब के अरे ऐन संशोधनको कुराहरू होस्, यी सबै कुराहरू चाहिँ भएको सन्दर्भमा चाहिँ हामीहरूलाई चाहिँ पर्यटन व्यवसाय गर्न सजिलो हुन्छ र यी कुराहरूको चाहिँ हामीले सरकारसँग खोजेको हौँ, तर यो चाहिँ पाइरहेको छैनौँ।
अब यो पर्यटन बोर्डले पनि अपेक्षा अनुसार काम गर्न नसकेको भनेर आलोचना भइरहेको छ। तपाईँको पनि असन्तुष्टि हो पर्यटन बोर्डसँग?
असन्तुष्टि हो।
असन्तुष्टि के कारण हो भन्नुहुन्छ भन्दाखेरि कुनै पनि कुराहरू पर्यटन बोर्डसँगको जुन प्राइभेट पब्लिक पार्टनरसिपको मोडालिटीमा जुन बनेको छ तपाईँको त्यसलाई चाहिँ नि त्यो अनुसारको पूर्ण रूपमा सञ्चालनमा आएको जस्तो मलाई आफूलाई पनि फिल हुँदैन। कहिले सरकारीबाट चाहिँ मन्त्रालयको हस्तक्षेप होला, कहिले चाहिँ तपाईँको त्यहाँभित्रको आन्तरिक कर्मचारीको कुराहरू होला, नमिलेका कुराहरू, कतिपय चाहिँ तपाईँको अहिले खरिद सेवा ऐनले गर्दाखेरि चाहिँ तपाईँको अहिले त्यहाँ विदेश प्रवर्धनका कार्यक्रमहरू सबै ठप्प भइसकेका छ। प्राइभेट सेक्टरको सम्पूर्ण तपाईँको एउटा प्रवर्धनको र पर्यटन प्रवर्धनको लागि चाहिँ नि उठाइएको चाहिँ व्यवसायीहरूबाट उठाइएको, यात्रुहरूबाट उठाइएको जुन पैसा चाहिँ जुन एनटिबीमा फ्रिज भएर बसिरहेछ अहिले। र हामी व्यवसायीहरूले अहिले हजुरको नाटाले अहिले हजुरको फितुर जुन कन्टिन्यू गरिरहेको थियो, आज हामी 6-7 जना मेम्बर लिएर अस्ति मात्र हाम्रो गयो र हामीले बङ्गलादेश ट्राभल मार्ट हामीले त्यो पनि अन गर्दैछौँ तपाईँको, र अहिले साथै अर्को टानले गर्दैछ र अरू अरू संस्थाहरूले पनि हामीले इन्डिभिजुअली नेपाल टुरिज्म बोर्ड नगर्दाखेरि पनि हामीले गर्नुपर्ने छ। भनेपछि यदि हामी प्राइभेट सेक्टरले नै तपाईँको यो सबै कुराहरू अपनत्व लिएर गर्नुपर्ने हो, हाम्रो आफ्नै चाहिँ इन्भेस्टमेन्ट चाहिँ बढाएर गर्नुपर्ने भने नेपाल टुरिज्म बोर्डको काम के, हामीलाई किन चाहियो टुरिज्म बोर्ड भन्ने खालको अहिले मानिसमा मनसायमा बढी आएको हो। किनभने ऊ भनेको प्राइभेट सेक्टरको लागि प्रवर्धनको लागि फ्लेक्सिबल हुनु पर्यो र तपाईँको प्रवर्धनको लागि कसरी गर्न सकिन्छ भन्ने कुरो यसको उद्देश्य नै पर्यटन प्रवर्धनको लागि भनेर यो स्थापना भएको। र यसमा एक दुईवटा टेक्निकल कुरा मैले के पनि बुझेँ भनेदेखि चाहिँ तपाईँको एउटा सिइओ भनेपछि जुन नियुक्ति दिन्छ र त्यहाँको तपाईँको कार्य समिति सदस्यलाई जुन नियुक्ति दिन्छ र त्यहाँको जुन कर्मचारीको हेड जुन 5वटा डिपार्टमेन्ट छ त्यहाँ चाहिँ डेपुटी डाइरेक्टर भनेर राखिएको छ जुन दिन्छ, उहाँहरूलाई एउटा टाइम फ्रेम, एउटा टिओआर, एउटा चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी चाहिँ दिएर चाहिँ यो टाइम फ्रेममा यसरी चाहिँ गर्नुपर्ने भन्ने किसिमको कसैले पनि त्यहाँ त्यो काम त्यो मोडालिटीमा गएर चाहिँ त्यो सञ्चालन गर्नुपर्ने, त्यो मोडालिटीमा त्यहाँ सञ्चालन नहुनु नै हामी प्राइभेट सेक्टरको उ भएको हो। र अलिकति यो सिइओको कुराको नियुक्तिमा तपाईँको नेपालभित्रबाट मात्रै होइन कि सिइओ भनेको ग्लोबली अपोइन्ट गर्न मिल्ने तरिकाले उसले एप्लाई गर्न मिल्ने तरिकाले त्यो मोडालिटीमा पहिला रहेछ, तर बिचमा अग्रजहरूले नै यसलाई चेन्ज गरेछन्। तपाईँको अब यो बिस्तारै बिस्तारै कुनै पनि कुराहरू चल्दै गएपछि हस्तक्षेप हुँदै जाने यो त स्वाभाविक कुराहरू हो यहाँ। त्यसले गर्दाखेरि ग्लोबली चाहिँ तपाईँको अपोइन्टमेन्ट गर्न पाएको भएदेखि उसलाई एउटा टिओआर गभर्मेन्ट र प्राइभेट सेक्टरले एउटा मिटिङ गरेर दिएर चाहिँ उसले त्यो अनुसारको गर्यो भनेदेखि चाहिँ यसमा केही रिजल्ट आउँथ्यो, नत्र भनेदेखि चाहिँ यो प्राइभेट सेक्टर चाहिँ तपाईँको के भने प्राइभेट सेक्टरको लागि भनेर स्थापना भयो, तर न त्यहाँ अहिले बोर्ड मेम्बरहरूले चाहिँ नि एउटा युनाइट भएर गर्न सकिरहेछन् र तपाईँको न चाहिँ तपाईँको उसको के अरे यो अहिले अब फेरि धेरैको कार्यकाल पनि सकिन लागेको छ। त्यसले गर्दाखेरि त्यहाँ भएको कर्मचारी, कार्य समिति सदस्य र सिइओ र मन्त्रालय यो जुनको एउटा मिश्रण भएर चाहिँ एउटा टिओआर बनेर काम गर्न सकिरहेको छैन। त्यसैले गर्दाखेरि हामी प्राइभेट सेक्टरहरूलाई चाहिँ तपाईँको यसको घात भइरहेछ र हामीहरूको अलिकति असन्तुष्टि पनि यसैमा हो।
अब बोर्डमा त प्राइभेट सेक्टरका जुन सदस्यहरू पनि रहेका हुन्छन्, उनीहरूले चाहिँ यो समस्या समाधानका लागि केही गर्न सकेनन्?
प्राइभेट सेक्टरका तपाईँको सदस्य भन्दाखेरि पनि सबै तपाईँको आखिर आउने नियुक्तिबाटै हो, पोलिटिकल नियुक्तिबाटै आइरहेको हुन्छन् बढी मात्रामा। किन हामी सङ्घ संस्थाहरूले हामीले के भनेको छौँ भने यसमा वान वाइज के राखेको छौँ भने हामीले 5वटा संस्थाको हामीले के राखेको छौँ भने तपाईँको नाटा, हान, टान, आवान, एयरलाइन्स अपरेटर एसोसिएसन र तपाईँको एउटा चाहिँ फरेन इन्भेस्टर या इन्भेस्टर, आन्तरिक इन्भेस्टर मध्ये कसैलाई चाहिँ तपाईँको यो मोडालिटीमा चाहिँ तपाईँको त्यो त्यहाँ चाहिँ प्रतिनिधित्व गरौँ भनेर चाहिँ हामीहरूले यो कुरा राखिरहेका छौँ। यो हुँदाखेरि के हुन्छ भनेदेखि ऊ जिम्मेवार हुन्छ, किनभने त्यो संस्थाका सदस्यहरूले उसलाई त छोड्नेवाला हुँदैनन्। तर अब यहाँ हाम्रो के भयो के भने नियुक्ति सबै मन्त्रालयबाट आउँछ, मन्त्रालयबाट नियुक्ति आइसकेपछि तपाईँको हामीहरूले त्यसलाई रेकमेन्ड गर्दाखेरि पनि हुने कुरा देखिँदैन। र हामीसँग प्राइभेट सेक्टरले नोमिनेट गरेर पठाएको व्यक्ति नै प्राइभेट सेक्टरप्रतिको जिम्मेवार वफादार हुन्छ, भएन भने पनि हामीले उसलाई त घर गएर नै घेर्न पाउने भयौँ, उसलाई बोलाएर यहाँ बस भनेर एउटा छलफल गर्न पाउने भयौँ, यो कुराको यो मोडालिटीमा लानु पऱ्यो भनेर हामीले गर्न पाउने भयौँ। भनेपछि त एउटाको नोमिनेसन लिएर आएपछि अर्को काम सुनिन्छ तर त्यसले पूर्ण रूपमा गरिँदैन।
अब यो पर्यटन बोर्डसँग जुन किसिमको असन्तुष्टि छ भनेर तपाईँले राख्नुभयो, यसको समाधान के हुन सक्छ? अब यो पर्यटन बोर्ड खारेजै हुनुपर्ने हो कि अथवा यसको सुधारका लागि के गर्ने हो?
अनि खारेज त कुनै पनि हालतमा नेपाल टुरिज्म बोर्ड गर्नु हुँदैन, किनभने यो यसको स्थापना एउटा राम्रो उद्देश्य लिएर राखेको छ। यसले जुन अहिले ड्राइभ भइरहेछ, जुन कन्सेप्टले, जुन तौर तरिकाले त्यो ड्राइभ गर्नेको कुरा नमिलेको मात्र हो।
त्यसमा चाहिँ तपाईँको गभर्मेन्टले, मन्त्रालयले पनि इनिसिएसन लिनु पर्यो र एउटा टिओआर बनाउनु पर्यो। सिओको काम के हो, कार्य समितिको काम के हो र त्यहाँको एक्जिक्युटिभ डाइरेक्टरहरूको काम के हो र कर्मचारीको के हो, टिओआर चाहिँ एउटा बनाएर चाहिँ दिएर र प्राइभेट सेक्टरलाई पनि तपाईँको सँगसँगै राखेर प्राइभेट सेक्टरलाई चाहिँ जोइन्टली काम गर्दाखेरि ह्यासल फ्री हुनु पर्यो तपाईँको, होइन? किनभने त्यो त प्राइभेट सेक्टरको हो भन्ने कुरा उहाँले गरेर चाहिँ गभर्मेन्टले आफ्नो पार्टबाट चाहिँ नीति नियम र कानुनी कुराहरू चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ सबै कुराहरू सहज वातावरण बनाइदिने। किनभने अब अहिले सम्पूर्ण कुराहरू अनलाइन आइसक्यो। अहिले आइआरटीको ट्याक्स तिर्नु पनि तपाईँको सबै अनलाइन भइसक्यो, तर हामी पर्यटनको रिन्यू गर्नु फेरि जानुपर्ने हुन्छ छुट्टै, किनभने हामीले त धेरैचोटि लबिङ गरेका छौँ कि अनलाइन गरिदिनुहोस् भनेर। यो गर्ने बित्तिकै के हुन्छ भने सहज हुन्छ व्यवसायीलाई। र एनटिबीकोमा चाहिँ सिओलाई एउटा टिओआर दिएर यो टाइम फ्रेममा तपाईँले यो काम गरिसक्नुपर्छ भनेर र त्यही अनुसारको चाहिँ तपाईँको कार्य समिति सदस्य, एक्जिक्युटिभ डाइरेक्टर र प्राइभेट सेक्टरका जुन यो सङ्घ संस्थाका नेतृत्वमा गएका अध्यक्षहरू छन् ती सबैसँग समन्वय, संवाद, सहकार्य गरेर तपाईँको चाहिँ एउटा जाँदाखेरि मात्र चाहिँ जानुपर्छ, तर एनटिबी खारेजी चाहिँ गर्नुहुन्न। यसमा भएका गलत ऐनमा भएका केही गलत कुराहरू, नियमावली विनयावली भएका केही सुधार गर्नुपर्ने कुराहरू सुधार गरेर र त्यहाँ भएका काम गर्दाखेरि आएका कमी कमजोरीहरू कार्य समिति सदस्यबाट होला, सिओबाट होला, तपाईँ कर्मचारीबाट होला, हामी प्राइभेट सेक्टरको पनि आफ्नो कमी कमजोरी होला, योबाट चाहिँ तपाईँको हामीले त्यहाँ सुधार गरेर चाहिँ एउटा जानुपर्छ, तर यसलाई खारेजै गर्नुपर्छ भन्नेमा चाहिँ छैन।
अब यो किसिमको जुन सुधार गर्ने कुराहरू राख्नुभयो, यी सुधारका कुराहरू लिएर जुन सरकारवालाहरूसँग तपाईँहरूले कुरा राख्नलाई जानुभएको छ, निजी क्षेत्रको तर्फबाट कुरा राख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर छ। यसमा तपाईँको सुधारको लागि अब हामीले सानो सानो कुराहरू लिएर जाँदाखेरि पनि तपाईँको हुन्छ, हुँदैछ, गर्दैछौँ, हामीले भनिदिन्छौँ भन्ने कुराहरू हुन्छ। र तपाईँको मन्त्रालयको त्यहाँ धेरै कुराहरू पनि चल्दैन, किनभने एनटिबी एउटा तपाईँको पूर्ण रूपमा उसको बजेट आफै आउँछ, त्यहाँ पास गरिसकेपछि सक्यो सबै कुराहरू, सञ्चालन गर्ने त्यसको टुरिज्म बोर्डले नै हो अल्टिमेटली। तर पनि कतिपय कुराहरूमा मन्त्रालयको चाहिँ त्यसमा हुन्छ इन्भल्भमेन्ट, किनभने आखिर त्यसैको लाइनको हो, सरकारी पार्टको। अब यसमा चाहिँ हामीले चाहिँ सुधारको कुराहरू लिएर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीले जस्तो कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू गर्नु पर्यो, यो चाहिँ कार्यविधिहरूमा चाहिँ यो चेन्ज गर्नु पर्यो र यसलाई चाहिँ यसरी के अरे अब एनटिबीको चाहिँ त्यहाँ भएका कमी कमजोरीहरू चाहिँ यो यो कुराहरू यस्ता छन्, यसलाई सुधार गरेर लानु पर्यो भनेर हामीले भनेका हुन्छौँ। अब त्यो कुरा हुन्छ भन्नुहुन्छ उहाँहरू, सुन्नुहुन्छ, अब मन्त्रीज्यूले पनि, श्रीमान सचिवज्यूहरूले पनि सुन्नुहुन्छ, तर त्यसको इम्प्लिमेन्ट गर्ने काममा कतिपय त एक दुईवटा कुरा उहाँहरूले राख्नुभएको पनि हुनसक्छ। अनि त्यो त्यही 4 महिना 6 महिनामा श्रीमान र उहाँहरू चेन्ज भइराखिसकेपछि अब त्यो त फेरि त्यत्तिकै भयो। त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको सुधार चाहिँ हुन सकिरहेको छैन। त्यही भएकोले कसैलाई अपोइन्ट गरेर तपाईँको त्यसको एउटा टाइम फ्रेम दिएर, टिओआर दिएर र त्यसमा चाहिँ जिम्मेवार बनाएर त्यसले चाहिँ गरेन भनेदेखि एउटा खबरदारी समेतको सरकारी र प्राइभेट सेक्टरले गर्यो भनेदेखि मात्र त्यसमा केही रिजल्ट आउँछ, नत्र भने आउने देख्दिनँ।
तपाईँले अघि पनि भन्नुभयो कि पर्यटन बोर्डमा चाहिँ राजनीतिक हस्तक्षेपहरू रहेको छ र त्यसरी जुन प्राइभेट सेक्टरका सदस्यहरू त्यहाँ पुगेका हुन्छन् त्यो पनि राजनीतिक नियुक्तिबाट नै त्यहाँ जान्छन् भनेर भन्नुभयो। अब त्यहाँ जुन त्यति भइराख्दाखेरि तपाईँहरूले चाहिँ त्यो नियम लाउन मिल्छ त?
हामीहरूले यो पर्यटन क्षेत्र भनेको नेपालको प्राइभेट सेक्टरले बनाएको हजुरको। नेपालमा पर्यटन मन्त्रालय स्थापना हुनुभन्दा अगाडि हाम्रा अग्रजले Nepal Association of Tour and Travel एजेन्ट्सको स्थापना गरेको। प्राइभेट सेक्टरले आफ्नो इन्भेस्टमेन्ट श्रमदेखि लिएर तपाईँको आफ्नो लिगेसीदेखि लिएर तपाईँको आफ्नो प्रपर्टीहरू सबै ब्याङ्कमा राखेर एउटा रिस्क लिएर चाहिँ तपाईँको आन्तरिक तथा बाहिरी पर्यटनहरू प्रवर्धन गर्नको लागि जुन एउटा रिस्क लिएर चाहिँ तपाईँको गरिरहेको छ। आज लाखौँ करोडौँ अरबौँको उसमा चाहिँ पर्यटन व्यवसायहरूको चाहिँ जुन रिस्क छ, अहिले लुम्बिनीमा हजुरको अन्तर्राष्ट्रिय एयरपोर्टको जुन आउने भनेर चाहिँ त्यहाँ व्यवसायीहरूले त्यत्रा त्यत्रा हस्पिटालिटीको लागि, होटलको लागि अन्य गाडीहरू खरिद गरेका छन्, रेस्टुरेन्टहरू खोलेका छन्, तपाईँको इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गरेका छन्। पोखरामा त्यही स्थितिको छ। जुन अहिले प्राइभेट सेक्टरले जुन गरिरहेको छ पर्यटनको लागि, आज यी सबै व्यवसायहरू डुबिरहेछन्। हेर्नुहोस्, राज्यले त यसमा त कहीँ केही सहुलियत गर्न सकिरहेको छैन। जुन उद्देश्यले त्यो एयरपोर्ट बनाइराखेको छ, हिजोको दिन प्राइभेट सेक्टर नभएको त्यहाँ इन्फ्रास्ट्रक्चर बन्दैन थियो, आज त्यहाँ एकोमोडेसन दिन सक्ने हुँदैन थियो, हस्पिटालिटीको रेस्टुरेन्ट खाना खुवाउनलाई तपाईँको सफिसियन्ट दिन सक्ने हुँदैन थियो, लग्जरियस ट्रान्सपोर्ट दिन सक्ने हुँदैन थियो। गभर्मेन्टले त यसमा त गरेको छैन। यो त सबै तपाईँको प्राइभेट सेक्टरले आफ्नो रिस्कमा आफ्नो एउटा फरेन चेनहरूलाई समेत चाहिँ लिएर तपाईँको अब कैयौँ चाहिँ चेन होटेलहरू अहिले आइरहेको छ, गरिरहेको छ, कसले गर्यो त? गभर्मेन्टले त गरे होइन।
सर, मेरो प्रश्न चाहिँ जुन राजनीतिक नियुक्ति हुन्छ भन्नुभयो, पर्यटन बोर्डमा जाने जुन सदस्यहरू पनि उनीहरू राजनीतिक नियुक्तिबाट त्यहाँ जान्छन् भन्यो भने उनीहरूलाई किन पठाउनु त?
हजुर,
स्वच्छ मान्छे किन नपठाएको त?
अब यस्तो तपाईँको अब नियुक्तिबाट अहिलेसम्म भइरहेको त्यही छ। त्यही स्वच्छ व्यक्तिको लागि हामीले लबिङ गरिरहेको छौँ कि प्रत्येक हाम्रो चाहिँ 5-7 वटा सदस्य के अरे प्राइभेट सेक्टरको जुन सङ्घ संस्था छ त्यसको चाहिँ नि अध्यक्ष चाहिँ तपाईँको प्रतिनिधित्व हुनुपर्छ कार्य समितिमा भन्ने हाम्रो कुरा हो। किनभने त्यो अध्यक्ष के भने चाहिँ आफ्नो कार्य समितिपछि प्रति आफ्नो ट्रेडप्रति ऊ जिम्मेवार हुन्छ। तर तपाईँको त्यसको के भइरहेछ भने अहिले चाहिँ जुन ऐन छ, ऐनबाट पर्यटन ऐनबाट चाहिँ तपाईँको त्यही छ कि मन्त्री परिषदको मिति बैठकबाट हो जस्तो लाग्छ मलाई, मन्त्री परिषदको बैठकबाट चाहिँ तपाईँको कार्यदल एउटा गठन हुन्छ, एउटा त्यसमा चाहिँ नि अध्यक्ष चाहिँ जहाँसम्म लाग्छ पर्यटनको मन्त्रालयको एकजना राखेर अनि बाहिरको चाहिँ तपाईँको प्राइभेट सेक्टरको भन्नु दुईजना राखेर उहाँहरू तिनजनाले बसेर चाहिँ त्यसमा चाहिँ सेलेक्सन कमिटी त्यसरी गठन भएको हुन्छ हैन। तर त्यसमा जुन हामीले जुन रेकमेन्ड गरेका हुन्छौँ तपाईँको त्यसबाट चाहिँ तपाईँको आएको हुँदैन र हामीले चाहिँ त्यसले गर्दाखेरि चाहिँ खास यो यस्तो भएको
त्यसै गरी अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ नेपालको पर्यटन क्षेत्र विकासको लागि चाहिँ नि के कस्तो उपस्थिति भएको देखिन्छ?
एनटिभीको।
होइन, जुन नेपालको जुन पर्यटन विकासका लागि चाहिँ नि समग्र अवस्था कस्तो छ, अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो उपस्थिति कस्तो छ, प्रभाव कस्तो छ?
त्यसको लागि भन्नुहुन्छ भनेदेखि त एकदमै राम्रो छ। एउटा कुरा जुन लुम्बिनी र भैरवाको पोखराको जुन अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो यो सबैभन्दा हाम्रो लागि राम्रो कुरा हो। राम्रो कुरा किनभने हिजोको दिनमा हाम्रो विदेशी एयरलाइन्सहरू या हाम्रा एयरलाइन्सहरू अन्तर्राष्ट्रिय एयरलाइन्सहरू नेपालमा आउनको लागि तपाईँको हाम्रो देश बाहिरको एयरपोर्टसँग कोअर्डिनेट गरेर आउनुपर्ने स्थिति थियो। किन के छ भनेर, किनभने एउटा अल्टरनेट एयरपोर्ट नपाइकन एयरलाइन्स लगभग उड्दैन प्राय गरी। आज हाम्रो देशभित्रै आइसक्दाखेरि पनि काठमाडौँ के गरी वेदरको कारणले क्लोज भयो भने पनि अल्टरनेट हामीसँग लुम्बिनी भयो, भैरवा भयो, आपतकालीन ल्यान्डिङ त गर्न सक्ने भयो नि त। एउटा यसले गर्दाखेरि यसले एउटा पोजिटिभ म्यासेज दिएको छ एभिएसन फिल्डको लागि। त्यस्तै गरी तपाईँको युरोपमा अमेरिका, क्यानाडा लगायत हाम्रा एसियन कन्ट्रीहरू जुन छ, एसियन कन्ट्रीहरूमा हामीसँग बढी पिलग्रिमेज, लग्जरियस टुरहरू र तपाईँको हलिडे टुरहरूको लागि चाहिँ तपाईँको बढी मात्रामा आइरहेको छ र हामीले त्यहाँ त्यही अनुसारकै प्याकेजहरू डेभलप गरेर प्रवर्धन गरिरहेका छौँ। र तपाईँको युरोप अनवार्ड र अनवार्डबाट चाहिँ बढी मात्रामा एडभेन्चरको लागि आइरहेको छ र अहिले चाहिँ हाम्रो सार्क कन्ट्री पनि तपाईँको एडभेन्चरको लागि बढी मात्रा आइरहेको छ, जुन चाहिँ नि एउटा हाम्रो एउटा सेलिब्रेटी र एउटा उच्च तहको व्यक्तित्वले जब चाहिँ भ्रमण गरिदिन्छ त्यो ठाउँमा र एउटा सोसियल मिडियाबाट चाहिँ तपाईँको जुन जान्छ त्यसले यति प्रचार प्रसार हुन्छ जसको प्रभाव भर्खरै त्यो मुक्तिनाथमा परेको छ। जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू आएर त्यहाँ उ गरेपछि इन्डियन पर्यटकको यति ओहिरो छ त्यहाँ, त्यसले गर्दाखेरि यसरी चाहिँ तपाईँको यो डेस्टिनेसनमा चाहिँ प्रमोसन भएर चाहिँ तपाईँको गइरहेको छ हामीहरूले र यही क्षेत्रमा हामीले प्रवर्धन गर्दाखेरि चाहिँ तपाईँको पर्यटनको लागि हामी अगाडि जान सक्छौँ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।